अब छोड्दैन त्यसले। त्यसले छोड्दैन नि अब। छोड्दैन त्यसले अब।
सिंह होइन त?
होइन, त्यो सिंह छोटो रहेछ। नत्र त्यो त कहाँ यसरी आउँछ र फुर्ती साथ।
ए होइन, त्यो सिंह अर्को छ।
हो, अर्कै रहेछ। कत्रो
घरको धनी।
होइन, होइन, ल्याएन। कहाँ लिएर आएन।
होइन।
गोरु त जुध्ने हो। सिङले गर्दाखेरि लामो सिङ छ। सिङ त जोडै भएन। बढेन।
त्यसले नि हेऱ्यो।
सिङ छिराउनै सकेन।
दुईजना हो?
चाल्यो।
सबै लखाटो माथि।
साइकलको चाबी मञ्चमा प्राप्त भएको छ। सम्बन्धित व्यक्ति सम्पर्कमा आउनुहोला।
यो नि राम्रो जोत्ने भएर होला।
हुन्छ।
आऊ आऊ लाग्छ।
जुत्नै नलाग त।
ए माला दुईजनाको त होला नि होइन?
हजुर।
यहाँ माला।
माला मर्दा लाग्यो गोरु जुत्यो। डरायो। दुइटै होइन, यो त सिनियर हो त।
त्यहाँ लिएर त्यहाँ जाला तल आइसक्यो।
यो ख्याते। सिनियर भयो नि। यो त्यस्तो खाले छैन के, जित्यो भने यो लाटे खाले गोरु नै होइन।
यताबाट यता यतै जाला, तर मान्छे धेरै भएर नि होला क्या नदिनु।
घरको धनी धवला कस्तो।
ल।
त्यो पनि भाग्यो, ऊ पनि भाग्यो।
त्यो त अरूले हान्यो भने त्यो हान्यो।
ल लाक्पा ब्रो, देऊ ब्रो देऊ।
दुईचोटि जित्यो, दुईचोटि जित्यो।
हजुर दाइ, जताबाट त्यतै जाने खाले भयो, बाहिर बाहिर आयो, बाहिर बाहिर जाने भयो।
तीनको गोरु खासै धेरै समय जुझ्न सकेन, जम्मा 5 सेकेन्ड जुध्यो र जसमा मङ्गल गुरुङको गोरुले जित हासिल गरेको छ। अब लगत्तै आउँदैछ
ठिकै हो।
सन्जोग तामाङ खनियावास 4 उवाङ र भीमसेन थपलिया त्रिपुरा सुन्दरीको गोरु जुत्नलाई ग्राउन्डमा आउँदैछ, प्रतीक्षा गरौँ र गोरु धनीहरू ग्राउन्डमा आइदिनु होला। गोरु जुत्ने ग्राउन्डमा धेरै व्यक्तिहरू रहँदा गोरु डराएर जुधेन भन्ने गुनासो आएको हुनाले यो कार्यक्रम गोरु जुत्दा तपाईँ हामी सबैजना खुसी र रमाइलो मान्ने भएको हुनाले गोरु नजुत्दा हाम्रो उपस्थिति हामी आफैलाई खल्लो लाग्छ। त्यसैले गर्दा गोरु जुत्ने ग्राउन्डमा गर्दा तपाईँहरू दायाँ बायाँ हटिदिनु भयो भने गोरुले पनि मन फुकाएर जुत्थ्यो कि भन्ने अपेक्षा राखेका छौँ।
उताबाट आएको। गोरुको कुरा होइन भाइ,
भन्नु भने पहिल्यै भन्नु होइन।
पहिले भन्नु।
समाजसेवी विष्णुबहादुर कार्की धुवाकोट, कृपया मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विष्णुबहादुर कार्की धुवाकोट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यो नि चोट लाग्यो भने चाहिँ फेरि भागिहाल्यो।
त्रिपुरा सुन्दरी गाउँपालिका पर्छ होइन मूलपानी? मूलपानी अर्को चाहिँ रातो त जुत्ता छैन होइन अहिलेसम्म?
अहिले
छ ल्याएन र?
त्यो मूलपानीको सिनियर रातो नि लेखेर।
अस्ति भर्खर
त्यसले असमा हालेको।
ल्याएन।
ए।
अनि यहाँ ल्याएन?
त्यो लामो सिङ छ।
त्यो नि खतरा खेलाडी रहेछ।
कहाँबाट ल्याउने हो, कता ल्याउने हो?
मूलपानी।
होइन, मैले जुत्ता खाने बाबु, मैले जुत्ता गोरु भयो।
तेरो ससुराली मूलपानीको रे यो।
कुन ठाउँको मूलपानी? हजुर हजुर, कुपिन्डेको हो?
मूलपानी स्कुल पऱ्यो, यता कुपिन्डे पऱ्यो।
हजुर। भनेपछि त उहाँदेखि पो हो?
हो, ठुलो बेसी छेउ।
ठुलो बेसीदेखि।
यहाँ 10 मिनट लाग्दैन, बेसी एउटै हो।
एउटै मात्रै ल्यायो कि हलै ल्याएन?
छवटा ल्याएको।
छवटामा चाहिँ कतिवटा जुत्ने हो?
छवटा जुत्ने जुत्ने ल्यायो, हल चाहिँ ल्यायो। के को चाँड लिएर आएछ भेसिनेले?
यहीँ बाँधेर।
आज यस कार्यक्रममा फाइबर नेटका प्राविधिकले आएर अर्जुन तामाङज्यू।
ओ ल गोरुको उ गरे होइन।
भोटे।
धेरै हो, यही हो किनेर राख्यो भने गोरु हो। कति 100 रुपियाँ है सुरक्षा।
कस्तो छ अंदर? ठुलो सिङ छ, त्यो छोटो सिङ छ, सरकार त पनि। यसले आफैले हाल्छ, आफैले चोट पर्छ यहाँ।
म त छोटो सिङवालै हो।
गोरु हल्लाइदिन्छ क्या।
सिङ डह्रो।
आफैले हाल्छ।
सन्जोग तामाङ,
त्यो सिङ उसको भए फर्किया।
भीमसेन थपलिया त्रिपुरा सुन्दरीको गोरु जुत्दैछ।
कति मन ढुकढुक हुन्छ होला है, आफ्नो गोरुले हार जित्छ भनेर जुधाउनेको त।
गोरु उचाइ सुचाइ त मिले। यो दुइटा त।
सिङको कर्वा क्या, भोटो सिङ छ अनि सिङमा कर्वा क्या त्यो। उसो भोटो छ अनि।
अलि गोरु हान्न जाने छ। गोरुसम्म हान्न जाने छ, अलि जाने छ। गोरु चाहिँ मजा छ, चलो। गोरु खायो, ओढ्यो, ओढ्यो। अब चाहिँ तपाईँ
बल्ल हच्क्यो। मिलायो त्यो, दुईचोटि दियो। दियो, दियो, दियो।
सानो भएको।
भड्काउँछ क्या त्यसले दियो।
आफैले हान्दाखेरि उसको सिङले आफैले फर्कियो क्या त्यसो।
होइन, अहिले त दियो, भोटेले दिएन नि दुईचोटि।
के भयो त?
डेन्जर छ त त्यो त। अब छोड्दैन त्यसले। त्यसले छोड्दैन नि अब। छोड्दैन त्यसले अब।
उल्टै लड्ने नि। भिड भएर जुधाउने डर लाग्दैन नि।
गोरु खेलाउँछ क्या? गोरु हान्छ क्या त्यसले? हल्लाउँछ क्या?
भीमसेन थपलिया त्रिपुरा सुन्दरीको गोरु ल्याएका छौँ। यो हल गोरु 3 मिनेट 30 सेकेन्ड जितेको छ र त्रिपुरा सुन्दरीको भीमसेन थपलियाको गोरुले जित हासिल गरेको छ। हामी एकैछिन यहाँहरूको ध्यान हामी मञ्चतिर आकर्षित गर्न चाहन्छौँ र हाम्रो यो औपचारिक कार्यक्रम रहेको हुनाले हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले गर्दा राष्ट्रिय गानमा सहभागी भइदिनु होला।